नमस्ते है दिदी। अब हाम्रो दिदी आज यता आउनु भएको रहेछ। दिदी नमस्कार हजुर। दिदी यता हेर्नु न यता,
नमस्कार भन नि। उता हेर।
तपाईँ के गर्नुभयो यहाँ?
के को भिडियो गरेर नि भ्यार्थेको
दिदी के गर्नुभयो, गुन्द्री बुन्नु भयो?
गुन्द्री पनि हो,
ए तपाईँको नाम भनिदिनु न एकचोटि।
मेरो त नामै छैन भयो।
भनिदिनु न एकचोटि।
अब गुन्द्री बुन्ने मान्छे सुकुम्बासी होला नि।
ल गुन्द्री बुन्ने मान्छे सुकुम्बासी हुन्छ त?
अनि के हुन्छ नि?
हस् त दर्शकबिन, म नरेन्द्र गुरुङ आज फेरि हाम्रो गाउँको सानो दिदीले चाहिँ एउटा गुन्द्री बुनिराख्नु भएको रहेछ, त्यही भएर यो दृश्य देखाइरहेको छु। उता गएर हाम्रो दिदी पनि बस्नुहुन्छ, हाम्रो सानो दिदी अनि हाम्रो मिना दिदी पनि यहाँ बस्नुभएको छ। ल उहाँहरू चाहिँ दुःख सुख गफ गरेर बसिरहेको रहेछ। म त एउटा भिडियो लिनु मन लागेर चाहिँ। दिदी तपाईँ कहाँ पुगेर आउनुभयो त? दिदी यता हेरिदिनु न। मिना दिदी।
म त ऋण खोज्न बाबु, तैँले के दिन्छ भने
ए ऋण खोज्न आउनुभयो हो? के कामको लागि दिदी?
अनि भुँडीभरि हाल्नु पर्यो।
ल दिदी चाहिँ ऋण खोज्न आउनु भएको अरे आज, अनि खानको लागि ऋण खोज्न आउनु भएको अरे है। भने अन्यथा नलिनु होला, हामीले चाहिँ यो वास्तविक एउटा सानो भिडियो उतार्नु मलाई। हजुर ल हाम्रो दिदीले चाहिँ
तैँले दियो भने लिएर जाला भने।
दिदी तपाईँले यो के अरे गुन्द्री आज बुन्ने भ्याउनुहुन्छ त?
कता भ्याउने, भर्खर थाले मात्रै हो।
हो ल हाम्रो गुन्द्री बुन्ने चाहिँ विमला गुरुङ अनि उतातिर बस्ने चाहिँ हाम्रो दिदी। दिदी तपाईँ शुभ नाम भनिदिनु न। हजुर
त्यसो भन्दा छैन।
भनिदिनु न, भनिदिनु, तपाईँ नाम भनिदिनु न, भनिदिनुहोस् न। ए हाम्रो सोल्टी, हाम्रो ठुलो सोल्टी, सोल्टी हजुर नमस्कार। ल हाम्रो फुपू पनि आउनुभएछ। कहाँ पुगेर आउनुभएको फुपू? हजुर अन्त कहाँ पुगेर आउनुभयो तपाईँ?
गोर्खा।
गोर्खा हो? के कामले त फुपू? ल भन्नु नि त यता।
काम थियो।
हो ल हाम्रो फुपू पनि ठिकै बेलामा आउनुभएछ। अनि यसो गर्दै हाम्रो रातो पसेर आउने चाहिँ हाम्रो दिदी, सानो दिदी यता हेरिदिनु नि एकचोटि। के हुन्छ त? ल हाम्रो सानो दिदी अनि उता हाम्रो मिना दिदी। दिदी तपाईँको नाम के अरे मैले बिर्स्यो के, भनिदिनु न।
सुषमा भन्न।
सुषमा गुरुङ। ल सुषमा गुरुङ, ल हेर्नुहोस् यसरी। दिदी तपाईँ शुभ नाम के हो भनिदिनु न एकचोटि।
मिना गुरुङ।
ए ल मिना गुरुङ रे। ल है हाम्रो दिदी पनि चाहिँ आज यहाँ गुन्द्री पनि बुनिरहनु भएको रहेछ, त्यही भएर मलाई चाहिँ यो दृश्य उतार्नु मन लागेर मैले एउटा सानो भिडियो बनाएँ। दर्शक अन्यथा नलिनु होला। हाम्रो गाउँठाउँमा अझै पनि यसरी रमाइलो गरेर बस्ने बानी छ भन्दै मैले यो भिडियो बनाएको हो। बिचरा चुरोट खानुभएछ, त्यही भएर एउटा गीत गाइदिनु नि दिदी। ल त, ल एउटा दिदी, ल तपाईँले एउटा गीत गाइदिनु न, जुनु भएको भने गीत।
पढाएर थप्पड खान्छ सोले पनि देख्छ। उषा के बोल्छ त आज?
नपुर्यान भइहाल्यो नि, के भयो त?
हो नि त है, किन किन पिरा नि त, हामी त आफ्नो गाउँको दिदीबहिनी भनेर पो सानो भिडियो बनाएर त त्यस्तो अन्यथा नलिदिनु न हजुर। हो नि त यसरी ल यसो यसो भइरहेछ। सानो दिदी यता फर्किदिनु नि एकचोटि, के हुन्छ त? ल हाम्रो गाउँघरको दिदीबहिनी लजाउनु भयो होला। यसो गरेर हाम्रो दिदीले गुन्द्री बुनिरहेको छ टाइमपासको लागि भन्दै दृश्य उतारे। अब म फेरि यसो गर्दै आज ए यतातिर हाम्रो दिदीहरू आउनु भएको रहेछ। ओहो नमस्कार नानी, कहाँ गएर आउनुभयो तपाईँ? कहाँ गएर आउनुभयो भन्नु न? ड्युटी गएर आउनुभयो हो र? भिडियो खिच्ने के लजाउनु भयो त? ल अब म माथितिर जान्छु है फेरि। ल हाम्रो खुसीमान काकाको घर चाहिँ अहिले यस्तो। खुसीमान काकाज्यू, तपाईँको घरको पछाडिको यो बर्गो काटेर यस्तो बनाएको छ अहिले। महिला समन्वय भवन बनाउने रे, भवन बनाउनुको लागि यहाँ रेडी गरिराखेको छ। अनि तपाईँको घरको अवस्था चाहिँ अहिले यस्तो छ है भनेर फेरि हाम्रो यता गएर गोविन्दे साउजीको घर। ओ साउजी नमस्कार हजुर, के गर्दै हुनुहुन्छ तपाईँ? हजुर खाँदै हो? साउजी मान्छे हेर, पैसा कमाएर हेर गोदाम। हाम्रो लक्ष्मी बजार गोविन्द साउजीको दोकान चाहिँ गोदाम यो। अनि यता गएर यता हाम्रो दिदीहरू, फेरि यता गएर हाम्रो पादुका घर नि देखाइदिनु पऱ्यो नि। पादुका कुर्सीमा बसेर चिया खाँदै होला, अब हेरिरहोस् न है बिचरा। ल काकाजी तपाईँ त युकेमा पुरा भुँडी फर्काएर चाहिँ कुर्सीमाथि बसेर चिया पिँदै हुनुहुन्छ होला। तपाईँको घर चाहिँ यस्तो छ है अहिले, यो माथिको दृश्य। ओहो नमस्कार हजुर। हो सोल्टी नमस्कार हजुर। हो ल हाम्रो भेनाजु नै आउनुभएको छ। नमस्कार भेनाजु, कहाँ पुगेर आउनुभएको त तपाईँ?
म यहीँ बजारसँग काम थियो बाबु।
हो, अनि बजारमा तपाईँको काम बन्यो त भेनाजु?
बन्सालाई भयो बिस्तारै बिस्तारै।
हो, ल ल ल, यता गएर। ओहो भेनाजु नमस्कार हजुर, आरामै हुनुहुन्छ नि? कहाँ पुगेर आउनुभएको तपाईँहरू?
हामी माथितिर गएको थियो सोल्टी।
हो, ए अनि हाम्रो रनु नानी बहिनी, ल नमस्ते, व्यस्त हुनुहुन्छ है?
नमस्ते।
ल हाम्रो नानीले नि एउटा व्यवसाय गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। र विशेष गरेर यो भिडियोको चाहिँ मैले उतार्नु खोजेको चाहिँ यो हाम्रो लक्ष्मी बजार पादु काकाको घर चाहिँ एकचोटि उतारिदिउँ भनेको। ल पादु काका हजुर नमस्कार हजुर, तपाईँ कहाँ हुनुहुन्छ है? युकेमा हुनुहुन्छ, तपाईँको घर यस्तो छ है। यसो गरेर अनि हाम्रो खुसीमान काकाको घर, खुसीमान काकाज्यू, ल तपाईँको घरको पछाडिको अघि मैले भनिसकेँ बर्गर रुख चाहिँ ढालेर चाहिँ तपाईँको घर अहिले यस्तो छ है। अनि यता गएर रोलेका काकाको घर, हाम्रो गोविन्द साहुजी टाउको कन्याउँदै हुनुहुन्छ। यो लक्ष्मी बजारको कोण, यो माथिबाट आउने र यही सिन यताबाट आएको चाहिँ यो चोक, हामी गाउँबाट आउने चोक। अनि फेरि यसो गर्दै म फेरि अलिकति तल गएँ, हाम्रो दिदीले चाहिँ यता गुन्द्री बुनिराख्नु भएको छ। भ्याउनु भएको छैन तपाईँहरूले गुन्द्री बुनेर? हो, ल
कता आएर हेर्नु, ए राम्रै आयो।
राम्रो आउँछ नि, राम्रो आइरहेछ नि। आए हाम्रो सानो दिदी, हाम्रो दिदी मिना दिदी, हाम्रो फुपू, अनि हाम्रो फेरि थरी गाउँको सानो दिदी, अहिले त गरी गाउँ पुग्नु भएको, जे भए पनि उहाँहरू चाहिँ
मेरो सासु भाइले मलाई ऋण मागो दिन्छ भनेर बस्याको।
हो। ल ल दिदी, म यो भिडियोबाट पैसा कमाएर चाहिँ तपाईँलाई दिउँला नि है। ल हाम्रो दिदीलाई दुःख परेको छ, हेर्नु दर्शक पनि सबैले लाइक सब्सक्राइब गरिदिनु होला र योबाट आएको पैसा हाम्रो दिदीलाई म दिन चाहन्छु है भन्दै एउटा भिडियो गरिरहेको छु, अन्यथा नलिदिनु होला। गाउँठाउँको मान्छे तपाईँहरू देश विदेश, हजुर भन्नुहोस्,
भाइले दिन्छ भने पैसा गर्नु पऱ्यो।
हजुर देश विदेश परदेशमा हुने सबैले अन्यथा नमानिकन यो भिडियो हेरिदिनु होला र लाइक सब्सक्राइब जति सक्छ सब्सक्राइब गरिदिनु होला है, र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियो गर्न चाहन्छु।
नेपाललाई झन् पहिला वर्ष फर्स्टमा
हस् त ल, म यो भिडियो लामो गर्न चाहिनँ दर्शकबिन, नेक्स्ट भिडियो अर्को भिडियोमा बनाउँछु। Okay bye.